चाहिँ हाम्रो छुट्या रहेछ। हाम्रो पोर्चुगल रहेर यो बाजा टोलीलाई खाजा नास्ता व्यवस्थापनको लागि रु 3000 रुपियाँ हाम्रो टेकबहादुर नाम्चालीज्यूले दिन भन्नुभएको थियो। बाजा टोलीका संयोजकज्यूलाई म यो स्टेजमा आएर खाजा नास्ताको रु 3000 रुपियाँ लिइदिन हार्दिक अनुरोध गर्दछु। यो ग्रहणको लागि म छविलाल नाम्चालीज्यूलाई बोलाउँछु र सुमन लामाज्यूलाई म हस्तान्तरणको लागि हार्दिक अनुरोध गर्दछु। टेकबहादुर नाम्चालीज्यूले बाजा टोलीलाई खाजा नास्ता खानको लागि रु 3000 रुपियाँ दिनुभएको थियो। यहाँ हस्तान्तरण भइसकेको छ।
सर्वप्रथम त म यस वीरेन्द्र प्राथमिक विद्यालयको 62औं वार्षिक 52औं वार्षिक उत्सव तथा यस शिलाकोट युवा क्लबको तेस्रो यो भलिबल कप सम्पन्न भएकोमा यहाँ उपस्थित सम्पूर्णजनामा बधाई तथा शुभकामना दिन चाहन्छु। जाडो भइसकेको छ, अँधेरो भइसकेको छ, सबैलाई घर जानको लागि आतुरी पनि भइराखेको छ। म धेरै कुरा तपाईहरुको समक्ष राख्दिनँ, मात्र यो युवा क्लबको भूमिकाले जसरी हाम्रो समाजलाई अगाडि लैजानको लागि विगतको दिनहरूदेखि आजसम्म आफ्नो भूमिका निभाइराखेको छ, त्यसको लागि सम्पूर्ण युवा साथीहरूलाई म बधाई दिन चाहन्छु। देशभरि भएका यस्ता युवा क्लबहरूले गाउँको प्रतिभा, गाउँको संस्कृति, गाउँको विकासमा विशेष योगदान पुर्याएको छ। जब यो देशमा कुनै बेला जनताले आफ्नो पढ्ने अधिकार, लेख्ने अधिकार, आफ्नो बोल्ने अधिकार, आफ्नो मनको कुरालाई राख्ने अधिकार र आफूले जानेको व्यवसाय गर्ने अधिकार नभएको बेलामा हाम्रा अग्रजहरूले क्रान्ति गरेर, आन्दोलन गरेर यो देशमा प्रजातन्त्र ल्याइसकेपछि गाउँ गाउँमा यस्तै युवा क्लबका साथीहरूले युवा क्लब खोलेर त्यो ठाउँको, त्यो गाउँको विकास गर्ने, त्यो ठाउँको युवा प्रतिभाहरूलाई, त्यो ठाउँको संस्कृतिहरूलाई अगाडि ल्याउने काम निरन्तर गरिराखेको छ। त्यसै कारणले गर्दा आजको युवाहरूले अगाडि बढ्नको लागि बाटोहरू र सपनाहरू देख्नको लागि यस्ता युवा क्लबले ठुला योगदानहरू दिएको छ। अघि भर्खर मात्रै मैले साना भाइ बहिनीहरूलाई देखेँ र मैले हाम्रो समयको बेलामा हामी साना साना हुँदाखेरिको समयलाई पनि याद गरेँ। जब हामी साना साना थियौँ, विद्यालय जाँदै गर्दा सामुन्नेको मान्छेहरूलाई, साथीहरूलाई, मानिसहरूलाई देख्दाखेरि शर्माउँदथ्यौँ, आफ्नो मनको कुरा बोल्नको लागि सङ्कुचित हुने गर्दथ्यौँ। कसैले चाहिँ ल नाच्नु पर्यो, कसैले गाउनु पर्यो, कसैले बोल्नु पर्यो भन्दाखेरि शर्माएर हामी चाहिँ मान्छेको पछाडि लुक्ने गर्दथ्यौँ। यस्तै युवा क्लबका साथीहरूले यस्ता कार्यक्रमहरू गरेर, यस्ता मञ्चहरू दिएर आफ्नो सांस्कृतिक प्रतिभा, आफ्नो खेलकुदको प्रतिभा र आफ्नो विभिन्न प्रतिभाहरूलाई अगाडि ल्याउनको लागि प्रेरणा दिँदै गर्दा अघि भर्खर मैले देखेँ बहिनीहरूले भन्दै हुनुहुन्थ्यो, हाम्रो पालो कतिखेर आउँछ, हामीले कतिखेर आफ्नो प्रतिभालाई देखाउने। यो सबै कामहरू यस्ता युवा क्लबका कारणले भएका हुन्। र आज यस्ता युवा क्लबका साथीहरूलाई थप जिम्मेदारी भएको छ। आज सोसल मिडियामा, सामाजिक सञ्जालहरूमा हेर्दै गर्दाखेरि युवाहरू चाहिँ रोजगारको लागि विदेश पलायन भएको कुराहरू धेरै कुरा देख्न पाइरहेको छ। देशमा युवाहरूले आफ्नो भविष्यलाई भन्दा बाहिर अर्काको देशमा गर्दा मेरो भविष्य सुन्दर हुन्छ भन्ने धेरै कुराहरू चाहिँ हामीले सामाजिक सञ्जालमा हेर्न परिराखेको छ। आजको युवा क्लबलाई फेरि त्यो थप जिम्मेदारी छ। अहिलेको यहाँका युवाहरूलाई, गाउँठाउँको युवाहरूलाई आफ्नै गाउँठाउँमा रोजगार र स्वरोजगार या सम्भावनाहरूलाई उत्पादन कसरी गर्न सकिन्छ यो युवा क्लबले अहिले सोच्नुपर्ने आवश्यकता भएको छ। र हामी यही नजिक तल कारिडोर दौडिराखेको ठाउँको यो रामपुर नगरपालिकाको बासिन्दा हौँ र हामी एकदमै भाग्यशाली छौँ। हाम्रो नगरपालिकाबाट काली गण्डकी पनि बगिराखेको छ र भारत र चीनलाई जोड्ने सबभन्दा छोटो बाटो कारिडोर काली गण्डकी कारिडोर पनि जोडिएको छ। आउनेवाला समयमा यो काली गण्डकी उपत्यका ठुलो सहरको रूपमा स्थापना हुँदैछ। त्यो ठुलो सहर स्थापना हुँदै गर्दा यहीँको गाउँठाउँको युवाहरूले त्यहीँ रोजगार र स्वरोजगारको मौका पाओस्, सम्भावना पाओस्, अवसर पाओस्, त्यसको लागि चाहिँ युवा क्लबका साथीहरूले चाहिँ अग्रसर भएर अगाडि बढ्न आवश्यक छ। मैले तल काली गण्डकीको कुरा गर्दै गर्दा अहिले हाम्रो रामपुर नगरपालिका पहिला जस्तो छैन। हिजोको समयमा यही वीरेन्द्र प्रावि खुल्दै गर्दा यहाँको अग्रज बुवाहरूले एक दिन दुई दिन हिँडेर चाहिँ तानसेन जानु पर्थ्यो, एक हप्ता हिँडेर काठमाडौँ जानु पर्थ्यो, अनि मात्रै चाहिँ यो ठाउँमा शिक्षाको उज्यालो ल्याउनको लागि, भवन ल्याउनको लागि, टिचर ल्याउनको लागि धेरै मेहनत गर्नु पर्दथ्यो। तर आज अवस्था धेरै बदलिएको छ। आज हाम्रो रामपुरमै नगरपालिकाको रूपमा स्थापित भइसकेको छ। धेरै सुविधाहरू यहीँ हामीले पाइराखेका छौँ। अहिले सहरी विकास चाहिँ यो उदाहरणीय सहरी विकास हुनको लागि 26 करोडको बजेटले चाहिँ नमुना सहर विकासको लागि तल कार्य भइराखेको छ। अस्ति भर्खर मात्रै गृहमन्त्रीजी यहीँ आएर हिजो हामीले नागरिकता बनाउनको लागि पनि तानसेन जानु पर्दथ्यो। आज हामीले पासपोर्ट र परिचय पत्र पनि यही रामपुरमा पाउने व्यवस्था भएको छ। त्यसको साथसाथ हामीले चाहिँ यो ठाउँबाट पाल्पाको बाटो हुँदै भोलि चाहिँ चितवनदेखि काठमाडौँदेखि गुल्मी, अर्घाखाँची, बागलुङ जानको लागि, प्युठान जानको लागि पनि यही बाटो हुँदै जाँदै गर्ने अवस्था आइपरेको छ। त्यो बेलामा यो रामपुर ठुलो सहर हुन्छ। ठुलो सहर भइसकेपछि त्यो ठाउँलाई, त्यो सहरबाट मान्छेले त्यो गर्मीबाट शीतल पाउनको लागि यो शिलाकोट जस्तो ठाउँमा आएर चाहिँ आफ्नो आनन्द जीवन चाहिँ बिताउन सक्ने अवस्था छ। यही माथिको थाप्लोबाट पुरै हिमाल, हाम्रो धौलागिरी हिमालदेखि लिएर माछापुच्छ्रे हिमालदेखि लिएर अन्नपूर्ण पुरै रेन्ज देखिन्छ, तलको रामपुर फाँट देखिन्छ, तलको काली गण्डकी देखिन्छ, पारी स्याङ्जाको डाँडाहरू देखिन्छ। त्यस्तो मनोरम भएको ठाउँमा भोलि यो राम्रो सहर बन्दै गरेको अवस्थामा यो शिलाकोट भन्ने ठाउँमा यहीँको संस्कृति, यहीँको रहनसहन, यहीँको उत्पादनले भरिएको एउटा होमस्टे चाहिँ हामीले चाहिँ विकास गर्न सक्यौँ भने यहीँको युवाले यहीँ रोजगार र स्वरोजगार पाउँछ। त्यसको लागि हिजोको दिनमा जसरी यहाँको खेलकुदलाई, यहाँको विकासलाई, यहाँको शिक्षालाई, यहाँको स्वास्थ्यलाई अगाडि लैजानको लागि युवा क्लबका साथीहरूले चाहिँ हिजो नेतृत्व गर्नुभयो, आउनेवाला समयमा पनि हामीले तलको विकाससँग यहाँको सम्भावनालाई कसरी अगाडि बढाउनु पर्छ त्यसको लागि युवा क्लबको साथीहरूले काँधमा काँध मिलाएर लिन हिँड्नको लागि चाहिँ आवश्यक छ।